नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीपछि छैठौं पटक प्रधानमन्त्री बन्ने आशमा रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सपना अधुरै रह्यो। ओलीपछि आफू नै प्रधानमन्त्री बन्नेमा आशावादी रहेका देउवाले ओलीले सरकार छँदा गरेका प्राय सबै निर्णयमा मौन समर्थन जनाइरहे। देउवा र ओलीबीच 2081 असार 17 गते भएको 7 बुँदे सहमति अनुसार 2 वर्ष ओली प्रधानमन्त्री र त्यसपछिको 15 महिना चुनावी सरकारको नेतृत्व गर्ने गरी देउवा प्रधानमन्त्री बन्ने सहमति थियो। जसअनुसार ओलीले पनि पटक पटक आफ्नो कार्यकाल सकिनु 10-15 दिन अघि नै किस्तीमा राखेर देउवालाई प्रधानमन्त्री पद सुम्पने बताउँदै आएका थिए। देउवा पनि मक्ख थिए। कांग्रेसका अन्य नेताहरूले सरकारको चर्को विरोध गर्दा पनि देउवाले प्रधानमन्त्रीकै लोभमा सरकारप्रति कुनै पनि असन्तुष्टि पोखेनन्। एक हिसाबले भन्दा जसो जसो ओली उसै उसै देउवा थिए। तर उधारोको प्रधानमन्त्री पद कुरेर बसेका देउवा जेनजी आन्दोलनको घानमा नराम्ररी पिल्छिए। प्रधानमन्त्री थिए ओली, तर चोट पाउने देउवा एक्लै भए। भदौ 23 गतेको आन्दोलनमा प्रहरीको दमनका कारण त्यही दिन 19 जना जेनजी पुस्ताको दुखद निधन भएपछि 24 गतेको आन्दोलन आक्रामक बन्यो। भदौ 24 गतेको आन्दोलन नेताहरूको घर, पार्टी कार्यालय, सिंहदरबार र संसद भवन लक्षित हुन थाल्यो। अघिल्लो दिन 19 जनाको निधन भएपछि त्यही दिन पूर्व गृहमन्त्री रमेश लेखकले राजीनामा दिए, तर प्रधानमन्त्री रहेका केपी ओलीले पद छोडेनन्। 24 गतेको आन्दोलन भयावह बन्दै गएपछि प्रधानमन्त्री ओलीले त्यही दिउँसो पदबाट राजीनामा दिए र सेनाको हेलिकप्टरमा भागे। ओलीसहित अन्य पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, नेताहरूलाई पनि सेनाले उद्धार गर्यो। पूर्व प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि सेनाले सुरक्षित स्थानमा जान आग्रह नगरेको होइन, तर उनी मानेनन्। बिहानैदेखि देउवा निवास वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको थियो, तर कडा सुरक्षा घेरा बावजुद पनि सभापति देउवा र परराष्ट्र मन्त्री रहेकी उनकी पत्नी आरजू राणा प्रदर्शनकारीको घानमा परे। उनीहरू गम्भीर घाइते भएपछि सेनाले मुस्किलले उनीहरूलाई उद्धार गर्यो। बुढानीलकण्ठको निवास जलेर ध्वस्त भएपछि देउवा अहिले ललितपुरमा छन्। ओलीले समयभन्दा एक वर्ष अगावै प्रधानमन्त्री पदबाट राजीनामा त दिए, तर जेनजी विद्रोहका कारण छैठौं पटक प्रधानमन्त्री बन्ने देउवाको सपना अपुरो रह्यो। देउवाका ज्योतिषले उनी 7 पटक प्रधानमन्त्री बन्छन् भनेका थिए, तर त्यो विद्रोहपछि देउवा फेरि सत्ता राजनीतिको खेलाडी बनेर आउन सजिलो नरहेको राजनैतिक विश्लेषकहरूको तर्क छ। 79को आम चुनावमा सबैभन्दा ठूलो दल बनेर उदाएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्न पाएनन्। ठूलो दल बनेको कांग्रेस सभापति देउवाले आफू प्रधानमन्त्री बन्न खोज्दा चुनावमा गठबन्धन गरेको दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष ओलीसँग गएर मिले र एमालेको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्री बने। कांग्रेस प्रमुख प्रतिपक्षको सिटमा धकेलियो। तर 79 फागुनमा राष्ट्रपतिको चुनावमा दलहरूबीच सहमति नजुट्दा सरकार फेरि ढल्यो। एमाले प्रमुख प्रतिपक्षको सिटमा पुग्यो। कांग्रेस र माओवादी मिलेर सरकार बन्यो, तर त्यो सरकारमा पनि देउवाले आफू प्रधानमन्त्री नबनी माओवादीलाई सघाए। केही समयपछि माओवादीले कांग्रेसलाई धोका दिएर फेरि एमाले र माओवादीको सरकार बन्यो। माओवादी अध्यक्ष दाहालका कारण पटक पटक धोका पाएका कांग्रेस र एमाले 81 असारमा एउटै कित्तामा उभिएर प्रधानमन्त्रीमा एमाले अध्यक्ष ओलीलाई देउवाले सघाउँदै झण्डै 2/3 शक्तिशाली सरकार गठन भएको थियो। तर भ्रष्टाचार, बेथिति र अनियमितता विरुद्धको जेनजी आन्दोलनले संसद नै विघटन भयो, जसका कारण देउवाको प्रधानमन्त्री बन्ने सपना अधुरै रह्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।